यो साल मैले गएको हप्तादेखि मैले एफएसी 10लाई, किनकि हामी ख्रीष्ट येशूमा सिर्जना गरिएका हातका कुरा छोडेको छु कामहरू, फ्लावर, एसिया, गोल, प्लान तय गर्नु, यो असल कामहरू हातका सृष्टिहरू हौँ। यहाँ अर्को लेख, हामी ती बमोजिम हिँडौँ भनेर अघिबाटै ती तयार गर्नुभएको। हालेलुया। यो पद यो साल मेन पद हुनेछ। मैले वास्तवमा यो पद यहाँ लेख्न खोजेको, तर यो पद प्रचार गर्ने भएकोले मैले लेखिनँ त्यहाँ। सबै कुराहरू गर्दै गर्दाखेरि हामी माथि चाहिँ हेरिराख्नेछौँ। हालेलुया। र जीवनको उद्देश्यमा स्थापित हुनुपर्छ। जीवनको उद्देश्य पत्ता लगाउने, पछ्याउने, पुरा गर्ने दुनियाँका हुन्। उनीहरूमा हमेसा झुट अर्थ हुन्छ। जसले आफ्नो जीवनमा आफ्नो उद्देश्य, म यस पृथ्वीमा आउनु हुनु कारण थाहा छैन, दयनीय अवस्थामा हुन्छ, निराश हुन्छ। जना व्यक्तिहरू त्यो पृथ्वीबाट बिदा हुन मात्रै सकिङ न्युज थियो। उसको क्लासको एकजना जवान छोरामा लगाएर एकदम रेडी पोजिसनमा सुसाइड गर्न तयार भएर साथीहरूले आइपुग्नु लाग्छ, 8 क्लास हुन्छ। किन हरेक बिहान उठ्दाखेरि ऊ उत्साहित र लागि तपाईँ थाहा नभए। मेरा प्रियहरू, म घमण्ड गरेको बिहान उत्साहपूर्ण उत्साहित भएर आउँछु। जब हामी हाम्रो जीवनमा भएको बोलावटलाई, प्लानलाई हामी थाहा गर्दछौँ, अनि यहाँ त्यस्तो कुनै व्यक्ति छैन जसको जीवन, सबैको जीवनमा परमेश्वर। एफिसी 2:10, हामी असल कामहरूको निम्ति ख्रीष्ट येशूमा। यो जवानहरूलाई चाहिँ म यहाँ आएर उभो नलाउँछु यदि तिमीहरूले मलाई डिस्टर्ब गर्यो। तिमी यता आएर उता ऊ त्यो बाइबल भएको ठाउँ। त्यो जवानहरूलाई अलिकति जेसन तिमी आऊ। र यो सोझो भनेको यो सबभन्दा सोझो, सबभन्दा हल्ला गर्दछ मेरो अगाडि गएर। मेरो अगाडि चाहिँ तिमीहरू हल्ला नगर्नु है, अरू ठाउँमा गएर हल्ला गर्नु। मेरो बाबुआमालाई पनि पत्याउँदैन होला, मलाई चाहिँ पत्याउनु नि। हालेलुया। मैले गाली गरेको होइन यिनीहरू, बाबुआमाहरू दुखित नहुनुहोस्, प्रेम गरेको यिनीहरू असलमा। हालेलुया। मेरो पास्टर बुवाले मेरो भाइलाई हप्काएछ एकचोटि, अनि भाइले पक हप्काउने, बाउलेर पिटाउँछु। बाबुआमालाई न गर्दैन, थाहा छ पास्टर। हालेलुया। नरिसाउनुहोस् है, तपाईँको छोराछोरीहरूलाई मैले सम्झाउँदा कराउँदा अलिकति अधिकार भन्छ। त्यस्तो पास्टर होइन, गल्ती गर्दा तर नम्र भएर हिँड्ने, क्रोधित पास्टर बस्न व्यक्ति बस्न हर्ट गरिदिनु। बाइबलमा त्यसको रगतको लेखा त्यसको सिपदेखि लिने, किनकि उसले देख्दा पनि सम्झाएन। अगुवाहरू बुझ्नु होला, वचन नभएर पाप गरेको छ भने आउन सक्छ। क्वालिटी हो हामीहरू। हालेलुया। त्यसले केही पनि पाप गरेको छैन यहाँ, तर अलिक बोलेर हल्ला गरेर अब ल, अबदेखि मैले वचन प्रचार गर्दा चाहिँ त्यो दुईवटा जेन्टलम्यान चाहिँ यसरी बस्नु पर्यो, लेफ्ट र राइट। पछि मेरो बडीगार्डहरू एकदम जेन्टल भएर, जेन्टलम्यानहरू। ताली बजाउने छोराहरूको लागि। कस्तो आशा लाग्छ मलाई यिनीहरूलाई हेर्दाखेरि, कति ह्यान्डसम छन्, जेन्टलम्यानहरू छ। घरिघरि यहाँ हल्ला गरेर मलाई डिस्टर्ब गरेर मात्रै यसो गरेको मैले आज। कहाँ पो थिएँ म? म जीवनको उद्देश्यमा थिएँ। हालेलुया। र हामी सबैको लागि परमेश्वरको उद्देश्य छ। म त्यो कुरालाई आज कन्टिन्यू गर्नेछु। मसँग चाहिँ आज चाहिँ तपाईँहरूले रोमी 12 अध्यायको 6 देखि 8 खोल्नुहुनेछ बाइबलमा। आउनुहोस् हामी सबैले। ल हामी एकसाथ पढौँ। रोमी 12 को 6 देखि 8। 1 2 3। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमबाणीको हो भने विश्वासको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। आमेन। प्रभु धन्यवाद आजको सुन्दर दिन अनि सुन्दर फेलोसिपको लागि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। घडीमा प्रार्थना गर्दछु, हरेक कान, हृदय र आँखाहरू वचनद्वारा उच्छेदित भएको होस्। हरेक ध्यानहरू तपाईँतर्फ भएको, हरेक मनहरू तपाईँतर्फ, कानहरू खोलिएको, वचनलाई ग्रहण गर्ने विश्वासहरू अघिबाट आइसकेको छ यीशुको नाममा, आमेन। सबैले भनौँ बोलावट, उद्देश्य, आमेन। र आज एउटा महत्त्व बताउन लागिरहेको छु, जुन बोलावट सबैको लागि राखिदिनु, एक एकको लागि। त्यो बोलावट चाहिँ तपाईँ र मेरो मानवीय सामर्थ्य। फेरि म दोहोऱ्याउँछु, परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन उद्देश्य राखिदिनु र मलाई आमाको गर्भमा रच्न अगाडि, पृथ्वीको जग हालिदिन अगाडि, सबै कुरोहरू गर्न अगाडि तपाईँ बनिँदै गर्दाखेरि सबैले भन्नु अद्भुत, अद्भुत एउटा कल, एउटा योजना, एउटा प्लानिङ अथवा उद्देश्य जो राखिदिनु भएको छ, त्यो चाहिँ तपाईँ क्यापासिटी, क्षमता बाहिर। त्यो चाहिँ बुझ्नु। आजको यही छ। परमेश्वरले मेरो जीवनमा राखिदिनु आएको बोलावट मेरो आफ्नो र बाहिर। म ती कुराहरू, ती परमेश्वरले मेरो जीवनमा राखिदिनु भएको उद्देश्य मेरो आफ्नो सामर्थ्यमा गर्न सक्दिनँ। यसुकै होस्, अघि यहाँ केही वरदानहरूको लिस्ट हामीले हेऱ्यौँ। यो थोरै वरदानको लिस्ट छ, तर अनगन्ती वरदानहरू छन्। आउने समयहरूमा म बताउँदै लानेछु। र आज एउटा कुरा चाहिँ म तपाईँलाई क्लियर गराउन चाहन्छु। परमेश्वरले तपाईँको जीवनमा एक अद्भुत, जसले ठुलो प्रभाव ल्याउनेछ। हालेलुया। ठुलो प्रभाव ल्याउनेछ परिवारमा, व्यक्तिगत, परमेश्वरको राज्यमा, धेरै क्षेत्रहरूमा, मेडिकल क्षेत्रहरूमा, यसका फिल्डमा वा चर्चको फुल टाइम मिनिस्ट्री प्रभाव ल्याउने बोलावट अलग अलग राखिदिएको छ। हालेलुया। तर ती सबै बोलावट चाहिँ एक व्यक्ति हाम्रो मानवीय क्षमताहरू जो यसले ध्यान दिनुहोस्, तपाईँ जन्मिनु हुँदाखेरि आमाको गर्भबाट खुबीहरू, केही क्वालिटीहरू वा यस्ता केही योग्यताहरू लिएर आउनुभयो।
ट्यालेन्टहरू लिएर आउनुभएको त्यही परमेश्वर बोलावट होइन। अपवादमा के यस्ता कुराहरू हुन्छ, उहाँको गर्भमा प्रफेट आयो, एलिसिबाको गर्भमा बप्तिस्मा आत्माद्वारा अभिषेक हुनु, यीशु प्रभु अगाडि सेवाकाई गर्न थाल्नुभयो। केही अपवादहरू त्यस्ता हुन्छन् कि गर्भमै नर्मली हामी जब जन्म्यौँ यस पृथ्वीमा तीहरू छन्, केही योग्यता र ट्यालेन्टहरू छन्, तिनीहरू चाहिँ परमेश्वरको बोलावट होइन। मेजोरिटीमा अपवाद बाहेक तिनीहरू सम्भवतः सूचकहरू हुन्, इन्डिकेटरहरू हुन् कि परमेश्वरको बोलावट तपाईँको के हो त्यो देखाउन। तपाईँको जीवनमा भएको बोलावटहरूलाई निर्देशन गर्ने एउटा सूचक, एउटा भनौँ न एरो जस्तो सम्भवतः त्यसले देखाउँदछ। यो चाहिँ कन्फ्युज नहुनु होला। तपाईँ कुनै एउटा खुबी लिएर जन्मिनु भएको छ अनि यो खुबी चाहिँ मेरो लागि एकदम ईश्वरीय अद्भुत बोलावट, सम्भवतः धेरैचोटि यसो हुँदैन। मेरो जीवनमा चाहिँ बाइबलमा पनि म हेर्छु, बाइबलमा अनगन्ती यस्तो उदाहरणहरू छ। म दुईवटा उदाहरण चाहिँ यो क्लियरिफाई गर्नको, अब्राहम अनि इसाक र सारा। अब्राहम र साराको जीवनमा परमेश्वरले राखिदिनु भएको एउटा ग्रेट प्लान चाहिँ के थियो भन्दाखेरि इसाक थियो। सबैले भन्नु इसाक। हामीलाई सबैलाई यो स्टोरी थाहा छ। एउटा बिग मिनिस्ट्री परमेश्वरले राखिदिनु भएको थियो, त्यसलाई भनौँ एउटा बिग बिजनेस राखिदिनु भएको थियो अब्राहम र साराको जीवन। तर अब्राहम र साराको जीवनमा यो वरदान जो थियो, यो बोलावट, जुन प्लान, जुन मिनिस्ट्री परमेश्वरले दिनु हुँदै थियो अब्राहम र इसाकलाई, अब्राहम र इसाकको पहुँचभन्दा बाहिर थियो। सरी, साराको पहुँच, किनकि 100 इयर्स पुगिसकेको थियो अब्राहम। फिजिकल्ली अब ऊ त्यो कुराहरू हासिल गर्न क्षमतामा। सारा 90 इयर्स ओल्ड, वृद्ध उमेर भइसकेको थियो, त्यसले गर्भधारण गर्न सक्ने सबै क्षमताहरू गुमाइसकेको। र इसाक चाहिँ उनीहरूको आफ्नो नेचुरल भनेको त्यो प्राकृतिक एबिलिटी, उनीहरूले गर्न सक्ने, हासिल गर्न सक्ने क्षमताभन्दा बाहिरको कुरो थियो इसाक। त्यो चाहिँ दुवैको लागि परमेश्वर थियो। हालेलुया, आमेन। मलाई लाग्छ कतिजनालाई यो बुझ्न अलिकति गाह्रो हुन्छ होला यो वचन। म अलिकति गहिरो तरिकाले बोल्न खोज्दैछु। आशा गर्छु म सिम्पल तरिकाले बोल्न चाहन्छु। हालेलुया। र अस्तिको हप्ता जो आउनुभएको थियो तपाईँलाई अलिक सजिलो हुन्छ यो बुझ्न। आज मात्रै आएकोलाई चाहिँ अस्तिको हप्ता के भयो भन्ने थाहा छैन। त्यही भएर आमेन भन्दा केही फरक पर्दैन। यहाँ निम्चुङ भए अघि आमेन भनिसक्थ्यो। हालेलुया। हामीले बिर्स्यौँ नभन्ने बेला चाहिँ आमेन। हालेलुया। अब्राहम र सारा जीवन बाइबलमा म हजारौँ यस्तो कुराहरू ल्याउन सक्छु। अनि उनीहरूले के गर्यो थाहा छ तपाईँलाई? उनीहरूले आफ्नो पहुँचभित्र उसको शारीरिक क्षमतालाई एउटा सेवाकाई जन्मायो, त्यो चाहिँ इस्माइल। किनकि परमेश्वरले एउटा बोलावट राखिदिनु भएको थियो, अब्राहम, सारा सुन, म तिमीहरूलाई एउटा ठुलो जाति दिनेछु, ठुलो मिनिस्ट्री दिनेछु, ठुलो काम दिनेछु, तिमीहरूको एउटा छोरा हुनेछ अनि अनगन्ती सन्तानहरू हुनेछ, आकाशको तारा अनि के अरे समुद्रको किनारको बल्लाभन्दा ज्यादा हुनेछ, तिमीहरूको एउटा भूमि हुनेछ अनि त्यो शक्तिशाली देश हुनेछ भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। बिग ड्रिम प्रोजेक्ट दिनुभयो, ठुलो सपना दिनुभयो। र त्यो चाहिँ अब्राहम र साराले आफ्नो क्षमताले पुरा गर्न 100 र 90 वर्षको पुगेको थियो। अनि उनीहरूले अगाडि नै केही काम गर्यो, एउटा मिनिस्ट्रीलाई जन्म दियो, स्माइल। किनकि स्माइल चाहिँ साराले के गर्यो, हे बुढा अब्राहम, धेरै बुढा भइयो, अब मेरो यो कन्या नोकरानी छ हागर। उतिखेर त्यस्तो सिस्टम थियो है, आजभोलि हामी नोकर राख्नु हुँदैन, उतिखेर चाहिँ त्यस्तो थियो समय।
यो हागरलाई लिनुहोस् त, यिनी कन्या छिन् अनि यिनी जवान छन् अनि यसको गर्भधारण गर्ने क्षमता पनि छ। अनि उनीहरूले एउटा छोरो जन्मायो उनीहरूको आफ्नो नेचुरल एबिलिटीबाट। अनि आजभोलि धेरैजना व्यक्तिहरूले यो बुझ्न सके, तपाईँको आफ्नो क्यापासिटीबाट गरेको कामहरू होइन, परमेश्वरको कामहरू तपाईँको क्यापासिटी, तपाईँको क्षमता, तपाईँसँग भएको धन दौलतले गर्न सक्दैन, तपाईँसँग भएको बल र शक्तिले गर्न सक्दैन, तपाईँसित भएको पहुँचले गर्न सक्दैन, पोस्टले गर्न सक्दैन। तपाईँको बिग ड्रिम चाहिँ तपाईँको क्षमताभन्दा बाहिर छ। यो चाहिँ बुझ्नुहोस्। हालेलुया। अनि इस्माइलहरू नजन्माउनुहोस्, साह्रो टाउको दुखाइ भन्छ। मैले मेरो जीवनमा धेरै यस्तो इस्माइलहरू जन्माउने, केही इस्माइलहरूलाई केही समय पाले पनि त्यो पछि बताउँछु। कम्तीमा 4टा 5वटा इस्माइल आएकैमा मेरो क्यापासिटीभित्र खोजेँ मैले। मेरो जीवनमा ठुलो डिस्ट्राक्सन लाग्यो ती कुराहरूले, म अशान्तिमा भएँ। थाहा छ, हागर र इस्माइल, सारा र अब्राहमको लभ लाइफमा, एउटा हस्बेन्ड एन्ड वाइफमा कति बिग इस्यु भएको छ। हालेलुया। त्यो भएर म एउटा कुरा तपाईँहरूलाई एकदम जोडको साथ उत्साह दिन चाहन्छु। ईश्वरले तपाईँको लागि सुन्दर बोलावट छन्, त्यो चाहिँ तपाईँको क्षमता पर्छ। अर्को कुरो मोसाको उदाहरण दिन। मोसालाई परमेश्वरले होरेबमा भेट्नुभयो अनि एउटा जलिरहेको पथरामा बोलाउनु भयो त्यहाँदेखि, र मोसालाई भन्यो, मोसा कमन, अब यो तिम्रो ससुराको भेडाहरू चराउनु छोड र जाऊ मिश्रमा गएर मेरो मानिसहरूलाई छुटकारा दिएर फारोको हातदेखि छुट्याएर ल्याऊ र उनीहरूलाई चाहिँ तिमीले कहाँ लैजाऊ भन्दाखेरि कनान देश, मैले अब्राहमलाई प्रमिस गरेको एउटा प्रमिस कन्ट्रीमा लैजाऊ, तिमी त्यो गोठाले काम गर, त्यो पास्टरीय काम गर, तिमी त्यो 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 लिडर बन, त्यहाँ भएको लाखौँ अनि लाखौँ इस्राएलीहरूलाई लिएर आऊ। मोसाले के भन्छ? गजबको उत्तर दिन्छ मोसाले। मोसाले परमेश्वरलाई भने प्रस्थान 3:11 परमेश्वरलाई भने, फारो कहाँ गएर इस्राएलीहरूलाई मिश्रबाट ल्याउन सक्ने म को हुँ? यो चाहिँ मोसाले के भन्नुभएको भन्दाखेरि, हे परमेश्वर, म कहाँ सक्छु ल्याउन, म फारो कहाँ गएर त्यत्रो धेरै इस्राएलीहरूलाई म कहाँ ल्याउन सक्छु? एउटा ठुलो ड्रिम प्रोजेक्ट दिनुभयो तपाईँले, यति ठुलो काम दिनुभयो तपाईँले, मेरो क्षमता छैन भनेको मोसाले, म सक्दिनँ ल्याउनु, यो गर्न सक्दिनँ। वास्तवमा गर्न नसक्ने कसरी एकजना मोसाले यति धेरै मानिसलाई। अनि अर्को ठाउँमा फेरि मोसाले परमप्रभुलाई भने, यो चाहिँ प्रस्थान 4:10 प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले नै तपाईँले मलाई भन्नुभयो, बोल्नुभयो नि, र पनि म सिपालु भएको छुइनँ, ममा केही परिवर्तन भएको छैन। तपाईँ बोल्नुभयो मलाई, मेरो जिब्रो उस्तोको त्यस्तै छ। मोसाले आफ्नो हकिकत बताउँदै थियो, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। हालेलुया। म त जब यो वचनहरूबाट बडो एक्साइटेड हुन्छु। मोसाले भन्दैछ म सक्दिनँ, यो साह्रै ठुलो। हालेलुया। र मनन गर्नुहोस् कि तपाईँको बोलावट र मेरो बोलावट जो परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भयो, परमेश्वरले हामीलाई एउटा ड्रिम, त्यसलाई हामी उद्देश्य भनेर बुझौँ, अथवा असल कामहरू एफिसी 2:10 जो हामीले यस पृथ्वीमा गर्नुपर्छ। यो नभुल्नुहोस्, अनुग्रहमा तपाईँ नबोलाइनु भएको छ, केही गर्नको निम्ति बोलाइनु भएको, कोही हुनको निम्ति बोलाइनु भएको छ, परमेश्वरको सन्तान, चाइल्ड अफ गड। हालेलुया। अनुग्रह, आमेन। र केही गर्नको निम्ति बोलाएको छ, त्यो चाहिँ तपाईँको कलिङ काम हो, बोलावट हो। सम्भवतः यो साल यस वचन धेरै प्रचार गर्दै गर्दाखेरि तपाईँहरू धेरैजना तपाईँको आफ्नो जीवनको उद्देश्यमा ईश्वरको उद्देश्य स्थापित हुनेछ।
यो मेरो आशा हो। यो प्रचारको पछि एउटा कुरा गर्न चाहन्छु, आफ्नो लर्डमा राखिदिनु भएको तपाईँको उद्देश्यमा बलियो गरी स्थापित हुनु, इस्माइलहरू नजन्माउनु लाग्छन्, फ्रुटफुल बन्ने लाइफहरू। गुड न्युज, सबै परमेश्वरको योजनाहरू छ। हालेलुया। अब त्यसो भए परमेश्वरले मेरो क्षमताभन्दा बाहिर त्यो काम राखिदिनु भयो, मेरो बोलावट, मेरो उद्देश्य, मेरो जीवनको उद्देश्य बाहिर, मेरो क्षमताभन्दा बाहिर राखिदिनु भने कसरी पुरा गर्ने त? बाइबलमा छ। हालेलुया, हालेलुया। परमेश्वरले हरेक बोलावटहरू पुरा गर्नको निम्ति उहाँले वरदानहरू राखिदिनु। आमेन। परमेश्वरले वरदानहरू, सबले भन्नु वरदानहरू, हरेकको जीवनमा बोलावट छ। त्यो बोलावट तपाईँको आफ्नो निजी क्यापासिटीबाट पुरा गर्नु उहाँको गिफ्ट चाहिन्छ। त्यो पुरा गर्नको निम्ति उहाँले प्रत्येक एकलाई जे जे बोलावट दिनुभएको छ त्यो त्यो अनुसारको वरदानहरू रिलिज गर्नुभएको छ। यही त कुरो पत्ता लगाउनु पर्यो, यही त कुरो पछ्याउनु पर्यो, यही त कुरो पुरा गर्नु पर्यो। हालेलुया। अनि मैले अस्तिको हप्ता तीनवटा कुरा बताउँदै थिएँ तपाईँभन्दा ज्यादा परमेश्वर जीवनमा राखिदिनु उद्देश्य पुरा गर्नको निम्ति। हालेलुया। फर्स्ट थिङ यो मैले बताएँ। हालेलुया। म बडो एक्साइटेड हुनुहुन्छ यी ड्रिम्सहरू तपाईँको जीवनमा भएको। आमेन। परमेश्वर भन्नुहुन्छ यर्मिया 29:11 मैले जुन यो छु मैले भुलेको छैन। हालेलुया। आमेन। Jesus, hallelujah. अनि यर्मिया 1 अध्यायमा प्रभु भन्नुहुन्छ यर्मियालाई, यर्मिया तिमी आमाको गर्भमा आउन अगाडि नै मैले तिमीलाई चिनेको छु, तिमीलाई बोलाएको छु। प्रभु त यसो भन्नुहुन्छ। हालेलुया। अनि त्यो कुराहरू पुरा गर्नको निम्ति परमेश्वरले वरदानहरू हालिदिनु भएको छ, अथवा एबिलिटी दिनुभएको छ, अथवा क्यापासिटी अथवा शक्ति दिनुभएको छ। यो चाहिँ रहस्यको कुरो। हालेलुया। तपाईँलाई थाहा छ, यो चाहिँ बडो गजबको रहस्य हो। अनि यो रहस्य बाइबलमा एकजना व्यक्तिले साह्रो गजबले बुझेको छ। यो बोलावटलाई पुरा गर्ने जुन शक्ति, तपाईँले वरदानलाई शक्ति भनेर पनि बुझ्न सक्नुहुन्छ, सामर्थ्य भनेर पनि बुझ्न सक्नुहुन्छ। तपाईँको आफ्नो उद्देश्य, गड गिभन पर्पज है, परमेश्वरले दिनुभएको उद्देश्य। हामी धेरै इस्माइलहरू जन्माएका छौँ। सम्भवतः यो साल तपाईँहरूले इस्माइल चिन्नुहुनेछ अनि इसाकतिर लम्किनु। यस्ता कामहरू गर्दै हुन्छ त तपाईँको जीवनमा इस्माइल आउँदैनन्। म यो छुट्याउन तपाईँलाई मद्दत गर्नेछु। अनि मभन्दा ज्यादा पवित्र आत्मा उत्साहित हुनुहुन्छ। हालेलुया। हुन त आशा मण्डली, तपाईँहरू जतिजना हामीसँग सेवाकाई गर्ने, तपाईँ इस्माइल देखभाल गर्ने व्यक्ति हुनु। हालेलुया। त्यो तपाईँको आफ्नो क्षमताले बनाएको योजनाहरू हुन्। तपाईँको आफ्नो क्यापासिटी, आफ्नो आफ्नो स्रोत र साधनभित्र तपाईँले सुरु गर्नुभएको कामहरू हुन्। तपाईँले जे जान्नुहुन्थ्यो त्यो गर्नुभयो। बोलावट त्यस्तो हुँदैन। मोसाले भन्छ म सक्दिनँ, त्यो नसक्ने भन्दा बाहिर चाहिँ बोलावट हो। हालेलुया। अनि यो प्रत्येकको जीवनमा छ। मैले धेरै अगुवाहरूसित सेवाकाई गर्छु, धेरै अगुवाहरूले भन्छ मसँग यो छैन, म सक्दिनँ। त्यही नसक्ने चाहिँ हो बोलावट। तपाईँलाई थाहा छ, बोलावट नै नसक्ने कुरो हो। अगुवाहरू, म धेरै अगुवाहरूसित अनि गहिरो कुराहरू गर्छु, धेरै अगुवाहरू फ्रस्ट्रेसन देखाउँछ, सक्दिनँ। त्यही हो बोलावट। तपाईँको क्यापासिटी भन्दा तपाईँको आफ्नो कोही इन्ट्रोभर्ट हुन्छ, म त एकदमै खुलेर बोल्न सक्दिनँ भन्छ, अनि यो खालको सेवाकाई होइन मेरो भन्छ। म एकदम एक्सट्रोभर्ट छु, कोही कोही इन्ट्रोभर्ट छु, अलिकति म चाहिँ मेलाङ्कोली टाइपको छु, अलिकति म चाहिँ स्याङ्गुइन टाइप, साइकोलोजी भाषाहरू है।
बोलावटै त्यो हो जो तपाईँ गर्न सक्नुहुन्न, त्यो चाहिँ तपाईँको क्यापेसिटीभन्दा बाहिर राखिदिएको छ। Hallelujah. That's the call of life. म त बडो उत्साहित छु। हालेलुया। परमेश्वरको जुन बोलावट छ म गर्न सक्दिनँ। तपाईँलाई थाहा छ म पास्टर हो। मेरो घरमा कोही पास्टर छैन। मेरो बाजे ढ्याङ्ग्रो ठोक्ने बाजे। कुनै पनि एङ्गलबाट म पास्टर हुने मान्छे होइन। दुईचोटि त अभिषेक लागेको पास्टर कन्फ्युज भएर। धेरै पास्टरलाई छक्काएको छु मैले कि हमेसा म कन्फ्युज थिएँ म पास्टर हुने कुरामा। मलाई लाग्थ्यो यो मेरो क्यापेसिटीभन्दा बाहिर कुरो। न मेरो बाउ पास्टर, न मेरो बाजे पास्टर, न मेरो घरमा कोही सेवाकाईमा छ, न मेरो परिवारमा के अरे विश्वासको ठुलो इतिहास बोक्छ नि कुनै कुनै परिवारले, घर र घरानाले तेस्रो चौथो पुस्ताको एउटा विश्वासको ठुलो इतिहास बोक्ने त्यो घरानाको महिना म, तर पनि म पास्टर भएको छु। यो मैले गर्न नसक्ने कुरो हो। हालेलुया, आमेन। अब पावलले पत्ता लगाएको त्यो रहस्य, सबले भन्नु रहस्य, त्यो सिक्रेट कुरो चाहिँ अनुग्रह हो। हालेलुया, आमेन। पावलले बोलावट पाएको थियो प्रेरित हुन, प्रचारक हुन अनि शिक्षक हुन। अनि यो तिनैवटा कुरा गर्न पावललाई गाह्रो थियो र पावलले एउटा रहस्य पत्ता लगाएको छ अनि त्यो रहस्य अनुसार जिउँछ, अनुग्रह। हालेलुया। मैले 2024 को अन्तिम वचन प्रचार गर्दाखेरि मैले केही हिस्सा चाहिँ अनुग्रहको बाँटेको छु, तर अलिकति मात्रै बाँटेको छु, किनकि 2024मा धेरै समय चाहिँ तपाईँ अनुग्रहमा को हो अथवा तपाईँको आइडेन्टिटी के हो, ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा बाँटेको छु। हालेलुया। तपाईँ जोसुकै हुनुहोस्, जुन जात, जुन घर, जुन घराना, जुन कुलमा जन्मिनु भयो, त्योभन्दा ठुलो चाहिँ तपाईँ ख्रीष्टको कुलमा जन्मिनु भएको छ। त्यो आइडेन्टिटी चाहिँ कहिल्यै बदलिँदैन। हालेलुया, हालेलुया, आमेन, आमेन। सबले आमेन भनौँ। त्यो रहस्य मलाई जहाँ लाग्छ थाहा छैन। अनुग्रह चाहिँ पावर गर्ने सशक्ति परमेश्वर। हालेलुया। एफिसी 2:8 भन्छ, अस्ति मैले प्रचार गरेँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौँ। हालेलुया। किन भन्दाखेरि मुक्ति चाहिँ हाम्रो बसको थाहा छ, बाख्राको बलि गरेर पाइँदैन, तीर्थ व्रत गरेर पाइँदैन थियो, उपवास बसेर पनि मुक्ति पाइँदैन। हरेक मानवको लागि मुक्ति चाहिँ बसदेखि बाहिरको। त्यसैले अनुग्रहले सामर्थ्यवान बनायो हामीलाई मुक्ति पाउन। आमेन। अनुग्रहले हामीलाई हाम्रो बसदेखि बाहिरको कुरो हासिल गर्ने बनायो। हालेलुया। जब हामीले हाम्रो विश्वास येशूमा राख्यौँ, अनुग्रह एक्टिभेट भयो अनि हाम्रो बसदेखि बाहिर रहेको उद्धार र मुक्ति, परमेश्वरको सन्तान हुने, परमेश्वरको छोरा हुने, परमेश्वरको छोरी हुने त्यो अवसरलाई चाहिँ अनुग्रहले हामीलाई सामर्थ्यवान बनायो। First thing. हालेलुया। अनि त्यसै गरेर दोस्रो कुरो पावलले एकदम राम्ररी भन्नुहुन्छ कि हामीलाई यो, अब म अघि पढेको पाठमा जाँदैछु, रोमी 12:6 हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हालेलुया। यहाँ कुनै पनि बुझ्न नसकिने कुरो छैन। यहाँ स्पष्ट लेखेको छ, हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हालेलुया। र अनुग्रह चाहिँ हामी सबैको लागि सधैँ हाजिर हुने ईश्वरीय सामर्थ्य हो, जसले तपाईँ र मेरो जीवनमा गर्न नसक्ने कामलाई गर्न सक्ने बनाउँदछ। बुझ्नुभयो? जुन काम तपाईँ आफ्नो क्यापासिटीमा गर्न सक्नुहुन्न, त्यो गर्न सक्ने चाहिँ परमेश्वरले जुन राखिदिनु भएको अनुग्रह छ, त्यो अनुग्रहले तपाईँ र मलाई सामर्थ्यवान बनाउँदछ। हालेलुया, आमेन, हालेलुया। केही बुझ्दैछौँ हामी? तपाईँलाई थाहा छ तपाईँको जीवनमा धेरै कुरा तपाईँ गर्न सक्नु, मलाई थाहा छ, चाहेर पनि परमेश्वरलाई यति गर्न सक्ने सामर्थ्य परमेश्वरले सबैको लागि राखिदिनु छ। त्यो चाहिँ अनुग्रह हो। अनुग्रह, डेफिनेटली अनुग्रह हो। हालेलुया। तपाईँलाई थाहा छ अनुग्रह कतिखेर साह्रै मजाले काम गर्छ? पढ्न चाहन्छु। अनुग्रहले सबैभन्दा राम्रो गरी काम गर्ने एउटा परिस्थिति छ, त्यो चाहिँ दोस्रो कोरिन्थी 12:9। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्तिमा म बास गरोस् भनेर म बरु दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु। हालेलुया। योभन्दा अगाडि पावलले आफ्नो दुर्बलताको निम्ति प्रार्थना गरिराखेको थियो, उसमा समस्या थियो। अनि परमेश्वरले भन्नुहुन्छ, किनकि पावल एउटा महान काममा थियो अनि उसलाई ती कुराहरूको आवश्यकता थियो, त्यो सल्भ हुनुपर्थ्यो। र परमेश्वरले पावललाई भन्नुभयो, तिम्रो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। नेपाली भाषामा दुर्बलता आएको छ र ग्रिक भाषामा जब हामीले त्यो खण्डलाई पढ्यौँ भने दुर्बलताको अर्थ लिमिटेसनहरू, पावलसित लिमिटेसनहरू, सीमितताहरू, बुझ्नुहुन्छ? लिमिटेसन, हामीसँग लिमिट, मसँग लिमिटेसनहरू, म मेरो छोरीहरूको सबै ख्वाइसहरू पुरा गर्न सक्दिनँ, केही केही चाहिँ गर्न, जस्तै उनीहरू कुनै इच्छा गऱ्यो भने कोक किनिदिन सक्छु, तर रकेट माग्यो भने त्यो मेरो क्षमताभन्दा बाहिरको। हालेलुया। उनीहरूको स्कुलमा जाने ज्याकेट चेप्टियो भने सम्भवतः म ज्याकेट किनिदिन सक्छु, त्यो मेरो क्षमताभित्र हो। तर उनले अहिले नै सुनको गजुर किनिदियो, त्यो चाहिँ मेरो क्षमता बाहिरको, सक्दिनँ। धेरै लिमिटेसनहरू छन् तपाईँको जीवन र मेरो जीवनमा, अनगन्ती कमजोरीहरू छन्। सबले भन्नु, अनगन्ती कमजोरीहरू, थुप्रो कमजोरीहरू छन् भनेको चाहिँ थुप्रो लिमिटेसनहरू छन्। अघि मोसाले भने जस्तो मेरो जिब्रै लाग्दैन, त्यो एउटा उसको लिमिटेसन थियो। म उस्तो बोल्न सक्दिनँ, म सिपालु पनि छैन बोल्न, म फारोसित गएर भलाकुसारी कसरी गर्ने, मेरो क्यापेसिटीभन्दा बाहिरको कुरो। म यहाँ मेरो बिचरा ससुराको भेडा चराएको थाहा छैन तपाईँलाई, म त गोठाले हो, कसरी म दरबारमा जानु अनि म कसरी लाखौँ मानिसहरूलाई छुटाएर लिनु। पावलले आफ्नो आउँदैछ। म यो कुराहरू यस हिसाबले भन्छु, तपाईँ कहिले धेरै अभावहरू छन्, ज्ञानको अभाव, स्वास्थ्यताको अभाव होला कतिजनालाई, आर्थिक अभावहरू, यो त सबैलाई हुन्छ। आर्थिक पैसा पुग्यो छैन, सबभन्दा मान्छे एलन मस्कलाई गएर सबभन्दा खाँचो त्यसलाई छ पैसाको, मलाई भन्दा धेरै प्रोजेक्टहरू, कति बिचरालाई निन्द्रा लाग्दैन होला जस्तो लाग्छ। हालेलुया। अनि मैले आज तपाईँलाई बताउन खोजेको कुरा चाहिँ यो हो कि हामी धेरै व्याकुल हुन्छौँ, निराश हुन्छौँ, हामीसित कमी कमजोरी छन्। तर गुड न्युज चाहिँ यो छ कि जब हामी दुर्बल हुन्छौँ, जब हामी परमेश्वरले दिनुभएको कामहरू गर्न नसक्ने हुन्छौँ, तब हामीले बुझ्नुपर्छ कि त्यो काम गर्न सक्ने सामर्थ्य जुटाइएको छ, एभाइलेबल छ। त्यसलाई चाहिँ अनुग्रह भनिन्छ।
त्यो चाहिँ ग्रेस हो, अनुग्रहको वरदानहरू प्रयोग गर। अनि म तपाईँलाई भन्छु, धेरै मान्छेले आफ्नो वरदानहरू प्रयोग गरेको छैन, यसको लेखा लिनेछ। अनि एक दिन प्रभु येशूको अगाडि लेखा दिनुपर्ने हुन्छ। तपाईँ यस पृथ्वीमा अजम्बरी होइन, म त झन् होइन। अबको केही वर्ष पछाडि हो, त्यो भनेको खुसीको कुरो हो। हालेलुया। एकजना मेरो पास्टर साथीलाई भन्दै थिएँ, जब तपाईँ मर्नुहुन्छ, यानि प्रभुमा सुत्नुहुन्छ, त्यो दिन म आएर म रुने होइन, हाँस्ने हो गरेर। तपाईँको श्रीमतीले जेसुकै सोधुन्, I don't care. उछिन्नुभयो तपाईँले, आनन्दको घरमा जानुभयो, किन रुनु म? नरक गएको भए पो रुनु, शान्तिको घरमा जाने किन रुनु? त्यही भएर विश्वासीहरू प्रभुमा हुने बढी धार होस्। हालेलुया। हाम्रोहरू जसले हामीलाई उछिन्यो, तिनीहरू यतिखेर कस्तो आनन्दमा छ। हालेलुया। सम्झिँदामा हाँस उठ्छ मलाई तैँले। हालेलुया। हामी यहाँ भेटेक भेटेक गर्दै हुरुक हुरुक जाँदै वापस आउँछौँ, उहाँहरू प्रभुको राज्यमा। हालेलुया। त्यही भएर तपाईँको श्रीमतीले उछिन्यो भने नरुनुहोस्, हाँस्नुहोस्। मान्छेले त अर्थ फेरि अर्को लाउँछ है, खोजेको रहेछ, यो रहस्य पत्ता लाउँदैन। Happy happy man. हालेलुया। भोलिपल्ट चाहिँ अर्को चाहिँ बिहे नगर्नु नि फेरि। सेम थिङ आमाहरू, तपाईँहरू खुसी नहुनु होला। हालेलुया। पावलले अझै गहिरेर यही कुरालाई सिकाउनुहुन्छ। पहिलो कोरिन्थी 15:10 ध्यान दिएर सुन्नुहोस्। पावलले यहाँ यसो भन्नुहुन्छ, पहिलो कोरिन्थी 15:10, तर म जो छु, हालेलुया। पावलले के भन्नुभएको होला? तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु, र ममाथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। बरु मैले त तिमीहरूले सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। हालेलुया। पावलले त यहाँ धाक लाउँदैछन्। पावलले के भन्दैछन्? हे पत्रुस, यूहन्ना, फिलिप, प्रेरितहरूलाई धाक लगाएको जस्तो देखिन्छ। मैले सबै प्रेरितहरूभन्दा ज्यादा काम गरेको छु, मैले तिमीहरू सबैलाई उछिनेको छु, मैले तिमीहरू नगएको ठाउँमा म गएको छु, तिमीहरू कहिले पनि ती इलाकाहरूमा गएनौ, तिमीहरू कहिले पनि ती कुटाइ र निन्दा खाएनौ, म जस्तो जेलमा गएनौ, मलाई जस्तो खेदो भयो, तिमीहरूभन्दा ज्यादा मण्डली मैले स्थापित गरेको छु, सबै कुरो मैले गरेको छु। तिमीहरू त येशूको पछि पछि नै 12 चेलाहरू त तिमीहरूलाई पनि थपेको छु। यसो हेर्दा त पावल बडो, र पावलले स्पष्ट, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु। किनकि त्यो अनुग्रहले पावललाई निराश हुनबाट बचायो। हालेलुया। त्यो अनुग्रहले पावललाई हरेक जहाजहरू तहस नहस हुँदाखेरि सामर्थ्यवान हुन बनायो। हालेलुया। अनि पावलले भन्छ, म जो छु आज परमेश्वरको अनुग्रह छु, अनि मैले जे जे कामहरू गरेँ तिमीहरूभन्दा ज्यादा मैले जो काम गरेँ त्यो चाहिँ परमेश्वरको अनुग्रह। हालेलुया। आमेन। परमेश्वरको अनुग्रहले पावललाई सामर्थ्यवान, अनि ती कुराको जस आफू लिँदैन, ती कुराको जस कसैलाई दिँदैन, कुराको जस परमेश्वरलाई पावलले। हालेलुया। त्यो भएर अस्ति पनि मैले भनेको थिएँ, क्रेडिट चाहिँ नखोज्नु प्लिज, जस चाहिँ नखोज्नु होला है। हालेलुया। परमेश्वर सकिन्छ, विशेषणहरू खोज्न सकिएला, क्रेडिट गर्नुभएको तपाईँको जीवन जुन दिन तपाईँले जीवन लागत र लागतले रोबर्ट कार्ले जब बित्छु संसार छोड्छु मण्डलीलाई ज्ञानेश्वर उहाँ चलाइयो आफ्नै उहाँले भन्नु भिक्षु कपुरस्थानमा नराख, जब मलाई कपुरस्थानमा राख्नुहुन्छ मात्रै आएर चलाइदिनु। त्यस्तै भयो। जुन दिन हामी चाल्छौँ नि मैले गरेको आफूलाई पावलले। हालेलुया, आमेन। हाम्रो मास्क लाउने नानी लक्ष्मी बहिनी त होइन नि? ए सरी, म त लक्ष्मी आउनुभएको छ आज, दुबईदेखि आउनुभएको छैन त उहाँ? सरी, म त नानीलाई जस्तै लाग्यो। स्वागत गरेको छैनौँ नि हामीले मण्डलीमा लक्ष्मीलाई, होइन? कहाँ जानुभयो उहाँ? ल, उहाँ असन्चो हुनुहुन्छ, प्रार्थना गर्नु। हालेलुया, आमेन। र पावलले सबै जस चाहिँ परमेश्वरलाई दिनुहुन्छ कि उहाँको अनुग्रहले गर्दाखेरि मैले तिमीहरूभन्दा ज्यादा काम। हालेलुया। अनि पावलले यो भन्दै सक्दिनँ थिएँ तर गरेँ। हालेलुया। त्यसैले गर्दाखेरि जब तपाईँ आफ्नो दुर्बलता सम्झिनुहुन्छ, त्यसले उल्टो तपाईँले आफ्नो कमजोरी थाहा गर्नुहुन्छ, नाच्नुहोस्, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, रमाहट गर्नुहोस्। तब तपाईँले आफूलाई हेर्नुहुन्छ, अनगन्ती लिमिटेसनहरू, कमजोरीहरू थाहा गर्नुहुन्छ, तपाईँको क्यापेसिटीहरू पर पर देख्नुहुन्न, आगो देख्नुहुन्छ। रमाइलो मान्नुहोस्, खुसी हुनुहोस्। हालेलुया। किनकि पावलले त्यसै गरेको छ। पहिलो कोरिन्थी 12:9 र 10 फेरि म दोहोऱ्याउँछु, तर यसलाई म यसरी पढ्न चाहन्छु है। परमेश्वरले पावललाई भन्नुभयो, तिमीलाई चाहिने सबै कुरो मेरो अनुग्रह हो। उसले चाहिँ आफ्नो जीवनको काँडा हटाइदियोस् भनेर प्रार्थना गर्दै थियो पावलले। अनि त्यो काँडा चाहिँ उसको लिमिटेसन थियो। हुनसक्छ ऊ अभावको काँडा थियो, हुनसक्छ स्वास्थ्यताको केही दुर्बलताहरू थियो। अनि परमेश्वरले भन्छ, हे पावल, सुन सुन सुन। कसरी सम्झाउनु होला है पावललाई? पावल कति साह्रो आत्तिएको तिमी, सुन, तिमीलाई चाहिने कुरो चाहिँ तिम्रो काँडा हटाउने होइन, तिमीलाई चाहिने कुरो चाहिँ मेरो अनुग्रह हो। हालेलुया। दुर्बलतामा मेरो शक्तिले सबैभन्दा राम्रो काम गर्छ। यसैले अब मेरो कमजोरीहरूमा म गर्व गर्नेछु, ताकि ख्रीष्टको शक्तिमा म काम गर्न सक्दछु। यसकारण म मेरो कमजोरीहरूमा गर्व गर्छु, खुसी हुन्छु, आनन्दित हुन्छु। हालेलुया। पावलले जब आफ्नो कमजोरीहरू याद गर्दछ, ऊ कुनामा गएर सुक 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 रुँदैन, अनि आफूलाई बिचरा पनि भन्दैन। जसले अनुग्रह बुझ्दैन राख्दा हुन्छ, न्याउरे अनुहार बनाएर जिउँछ, आँसुले जान्दैको त्यो बेस्ट टाइम हो, बेस्ट सिजन हो, परमेश्वरको अनुग्रह फुल्ली काम गर्दछ। हालेलुया। अब त्यो सेवाकाई गर्न सक्छु जो गर्न सक्दिनँ। हालेलुया। अब म ती पहाडहरू चढ्न सक्छु, ती नदीहरू पार गर्छु। हालेलुया, आमेन। म ती बिजनेसहरू गर्नेछु जो म गर्न सक्दिनँ, म ती आर्थिक कुराहरू आर्जन गर्नेछु गर्न सक्थेँ। हालेलुया। Jesus, amen. From my heart, hallelujah. Praise the Lord. तपाईँको आफ्नो लिमिटेसनहरू सम्झिँदाखेरि तपाईँ हुन, मैले भने नि अघि, म मेरो घराना, मेरो पास्टर घरानाबाट आएको होइन। म तपाईँको आफ्नो कुललाई हेर्नुहुन्छ, घरानालाई हेर्नुहुन्छ र ठिक लाग्दो छ भने ओ हालेलुया भन्नुहोस्। भन्नु। बुझ्नेले कुरा बुझिसक्यो या नबुझ्नेलाई मेरो टाउको यहाँ पुलमा बुझ्दैन। रगत पक्षमा हुँदा पनि कसैले बुझ्दैन। बुझ्नेले कुरा बुझिसक्यो, नबुझ्नेको लागि दया चाहिँ छ मेरो हृदयमा। गर्न नै के सक्छु प्रार्थना हालेलुया, आमेन। अनि कतिजनाले अघि रमाउन थालिसक्नुभयो यसो, हालेलुया। कोही यहाँदेखि डान्स गर्दै जाँदैछ आज। आमेन, प्रेज the Lord. अनि पावलले थुप्रो ठाउँमा यस्तो कुरा गर्नुहुन्छ। पहिलो तिमोथी 1:12 मलाई सामर्थ्य दिनुहुने येशू ख्रीष्टलाई, यो सामर्थ्य भन्ने शब्दमा तपाईँले च्वाट्टै काटेर अनुग्रह लेख्दा पनि फरक पर्दैन। मलाई अनुग्रह दिनुहुने, अथवा बाइबलमा चाहिँ सामर्थ्य भन्ने शब्द छ नेपालीमा, मलाई सामर्थ्य अथवा अनुग्रह दिनुहुने ख्रीष्ट येशू हाम्रा प्रभुलाई म धन्यवाद दिँदछु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। हालेलुया, आमेन। अनि पहिलो तिमोथी 1:14 पावल फेरि यसो भन्नुहुन्छ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रो प्रभुको अनुग्रह प्रशस्त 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 मात्रामा उर्लिआयो। हालेलुया। पावलले बडो गजबको कुरा गर्नुहुन्छ कि दुर्बलताहरूमा परमेश्वरको अनुग्रह चाहिँ ओइरेर खनिएर पोखेर आउँदछ। हालेलुया। तपाईँ र मलाई शक्तिशाली बनाउनु, तपाईँ र मेरो जीवनको उद्देश्यहरू जो हाम्रो सामर्थ्यदेखि बाहिर छ ती कुराहरू गर्नको निम्ति। हालेलुया, आमेन। अनि अर्को ठाउँमा अझै पावल भन्नुहुन्छ, दोस्रो कोरिन्थी 12:10 यसो भन्नुहुन्छ, यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहँदछु, किनकि म जब दुर्बल छु तब शक्तिशाली छु। हालेलुया। पावलले।